नमस्कार अनि हार्दिक स्वागत छ माउन्टेन टेलिभिजन हेरेर बसिराख्नुभएका तमाम हाम्रा आदरणीय दर्शकहरूलाई। माउन्टेन फोकसको आजको यो नयाँ श्रृङ्खलामा हामी धेरै स्वागत गर्दछौँ। उपस्थित भएको छु म महेन्द्र भट्टराई। दर्शकहरू, नेपालको राजनीति जुन पछिल्ला परिवर्तनहरू अथवा अघिल्ला परिवर्तनका सन्दर्भमा हरेक पार्टीबाट नेतृत्व लिने जो व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूले त्यति बेलाको राजनैतिक परिवर्तनमा जुन खालको नेतृत्व लिनुभयो, त्यस पछाडि आजका मितिसम्म पनि उहाँहरूकै पार्टीमा दबदबा रहेको छ। जस्तो नेपाली कङ्ग्रेसमा पनि त्यही पुस्ताको नेतृत्व छ, एमाले, माओवादी लगायतका राजनैतिक दलहरूमा पनि त्यस्तै प्रकारको परिस्थिति छ। एउटा कुरा त्यो, अर्को चाहिँ नेपालका राजनैतिक दलहरूभित्र एउटा पार्टी भएर पनि पार्टीभित्र अनेकन गुट उपगुटका कारणले हेर्दा एउटा पार्टी भए पनि त्यस्तो देखिएको छैन। त्यसको वास्तविकता चाहिँ अलग अलग गुटहरूको मोर्चा जस्तो पार्टी देखिने गरेका छन्। र अहिले संसारभर अथवा नेपालका सन्दर्भमा युवा पुस्ताले नेतृत्वमा आउनु पर्दछ, किनभने यो जागरिलो पुस्ताले नेतृत्व गरेको खण्डमा मुलुक विकासका लागि नयाँ भिजन आउन सक्दछ भन्ने बहस जबरजस्त ढङ्गले उठेको छ। तर लामो समयदेखि राजनैतिक दल र राज्यका अरू संयन्त्रमा त्यो पुस्ताको पकड रहेका कारणले नयाँ पुस्ता अथवा युवा पुस्ताले त्यो पकड तोड्न सक्ने परिस्थिति अझै बनेको छैन। आज हामी नेपालको राजनीतिमा देखिएका यस प्रकारका जुन समस्याहरू छन्, यसलाई कसरी समाधान गर्न सकिन्छ र मुलुक विकासका लागि आजको युवा नेतृत्वले कस्तो खालको सोच विकास गरेको छ, यो विषयमा कुराकानी गर्नका लागि मैले सत्तारूढ दल नेकपा एमालेका युवा नेता नीरज आचार्यलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। नीरजजी, हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
मैले अघि भने कि हामी कहाँ चाहिँ युवा पुस्ता नेतृत्वमा आउनुपर्छ भन्ने बहस त चल्या छ, तर यो सतही रूपमा मात्रै रहेको देखिन्छ। निर्णायक तहमा युवाहरू आउन नसक्नुका कारणहरू के हुन्?
युवाहरू राजनीतिक नेतृत्वभित्र आउँदै गरेको स्थिति छ। हिजोको ठाउँमा हामी छैनौँ। हिजो कुनै बेला 40 वर्ष मुनिको, 45 वर्ष मुनिको युवा राजनीतिको मूलधारभित्र खोज्दा पनि भेट्ने स्थिति हुँदैन थियो। त्यो स्थितिमाथि हिजोभन्दा आज थोरै परिवर्तन त भएको छ, तर जुन रूपमा मूल नेतृत्वमा युवा पङ्क्तिहरू प्रवेश गर्न पर्ने हो त्यो स्थिति अझै पनि निर्माण भइरहेको छैन। त्यसलाई तोड्ने काम हामी नेकपा एमालेबाटै पनि सुरु गऱ्यौँ। नेकपा एमालेको आठौँ महाधिवेशनमा केही ठुलै सङ्ख्यामा युवाहरू केन्द्रीय कमिटीभित्र प्रवेश गर्ने स्थिति बन्यो। नौ महाधिवेशनमा हामी आइपुग्दा युवाहरूमध्येबाटै पार्टीको पदाधिकारीमा पुग्नु भएको छ। यो अत्यन्तै सकारात्मक कुरा हो। र कङ्ग्रेसले पनि यो कोसिस गर्ला भन्ने हामीलाई अपेक्षा छ। कङ्ग्रेस महाधिवेशनको निकट छ। एकीकृत नेकपा माओवादी लगायतका अरू पार्टीहरू पनि बिस्तारै युवाहरू पार्टीको मूल नेतृत्वभित्र प्रवेश गर्ने, पदाधिकारीहरूभित्र, त्यसका स्ट्यान्डिङ कमिटीहरूभित्र युवाहरूको प्रवेश तुलनात्मक रूपले सुधार छ। तर जुन रूपमा युवाहरू मूल नेतृत्वमै प्रवेश गर्नुपर्थ्यो त्यो अझै सकिराखेका छैन। यसका दुई तिनवटा कारणहरू हुन् भन्ने लाग्छ। एउटा त राजनीतिको एउटा पुस्ताले निरन्तर ढङ्गले पार्टीहरूमा नेतृत्व गर्दै आइरहेको छ र त्यो पुस्ता रिटायर्ड हुन बित्तिकै राजनीतिका सबै परिदृश्यहरूबाट ओझेलमा परिन्छ भन्ने एउटा खालको मनोविज्ञान छ। त्यसैले म अन्तिम घडीसम्म यो या त्यो ढङ्गले पोलिटिक्समा टिकिरहनुपर्छ, मूल नेतृत्वमा बसिरहनुपर्छ भन्ने मनोविज्ञान छ। दोस्रो, नयाँ पुस्ता त्यो हस्तक्षेपका साथ, म यो भिजनका साथ, म यो दृष्टिकोणका साथ मेरो पार्टी बनाउँछु, म मुलुक बनाउँछु भन्ने त्यो दृष्टिकोणका साथ हस्तक्षेपकारी ढङ्गले नयाँ पुस्ता अगाडि नबढिरहेको कारणले पनि यो खालको ग्यापिङ देखिएको हो भन्ने मलाई लाग्छ।
यहाँले जुन तपाईँको पार्टीको केन्द्रीय कमिटीमा युवाहरूको प्रवेश भएको प्रसङ्ग जोड्नुभयो, नेपाली कङ्ग्रेसमा पनि प्रवेश चाहिँ युवाहरूको भएको छ, तर निर्णायक तहमा चाहिँ अहिले पनि तपाईँको पार्टी होस्, माओवादी होस् या नेपाली कङ्ग्रेस होस्, हातमा गर्न सकिने केही पुराना पुस्ताका नेताहरू कै पक्कडमा पार्टीको आधिकारिक निर्णय हुने स्थिति छ। तपाईँको पार्टीको कुरा गर्ने हो भने पार्टी अध्यक्ष केपी ओली, उहाँसँग चुनावमा पराजित हुनुभएका अध्यक्षका प्रत्याशी माधव नेपाल, वामदेव गौतम, ईश्वर पोखरेल, यस्तै यस्तै नेताहरूको पक्कडभित्र सायद त्यो छ। काङ्ग्रेसमा पनि त्यही छ, माओवादीमा पनि त्यस्तै देखिन्छ।
हो।
भने युवाहरू चाहिँ बाहिर सतही रूपमा अनेकन खालका बहसहरू, विवादहरू त्यो खालको आवश्यकताका बारेमा बहस गर्छन्। तर के चाहिँ भनिन्छ भने नेपालको राजनीतिमा संलग्न युवाहरूलाई चाहिँ आफ्ना नेताहरूका भारी चाहिँ जति पनि गरङ्गो भारी बोक्न तयार, तर आलोचना या जबरजस्त ढङ्गले उसलाई विस्थापित गर्ने कुरा चाहिँ आँट गर्न सकिराखेको छैन भनेर भनिन्छ कि?
अब आँट गर्नै पर्छ। कतिपय त सन्दर्भहरू तपाईँले भन्नुभएको कुराहरू सत्य पनि हो। हामी वास्तवमा पोलिटिकल पार्टीहरूका पदाधिकारीका लेभलमा पुगेका युवाहरू पनि निर्णय प्रक्रियामा हस्तक्षेपकारी भूमिकाहरू निर्वाह गर्न सकिरहनु भएको छैन। यो एउटा यथार्थता हो, यसलाई हामीले स्वीकार्नुपर्छ, स्वीकार्छौँ। तर सङ्कट कहाँनिर मैले अघि पनि भने, यी नेतृत्वमा अब चेन्ज ल्याउनका लागि दुई तिनवटा कुराहरू गर्नु जरुरी देखियो। हामीले जतिसुकै लोकतन्त्रको ठुला कुरा गरे पनि दलहरू अझै लोकतान्त्रिक हुन सकेनन्। हामी पार्टीहरूको आन्तरिक जीवनको जतिसुकै ठुलो लोकतान्त्रिकरणको कुरा गर्दै आए पनि हाम्रै पार्टीले यो कुराको सुरुवात पनि गर्यो, तर पार्टीहरू अझै पनि लोकतान्त्रिक भइरहेका छैनन्। पार्टीको नेतृत्व निर्माण गर्ने सम्मेलन, अधिवेशन, महाधिवेशनहरू गर्ने सन्दर्भमा लोकतान्त्रिक देखिने, तर निर्णय प्रक्रियामा लोकतान्त्रिक विधि अवलम्बन नगर्ने खतराहरू हाम्रो पार्टीभित्र पनि देखा पर्न थाल्यो। यसै गरी अरू पार्टीहरूमा पनि यो विद्यमान छ। मूल नेता जो हुन्छ पार्टीको अध्यक्ष, उसले एकल ढङ्गले डिसिजन गर्ने र आफ्नो डिसिजन अन्तिम डिसिजन हो र लागु हुनुपर्छ भन्ने खालको जुन तरिका देखिँदैछ, यो तरिका पार्टीको लोकतान्त्रिकरण होइन, पार्टीको निर्णय प्रक्रियामाथिको लोकतान्त्रिकरण यो हुँदै होइन र यो कुरालाई त तोड्नुपर्ने छ। एक, यो पार्टीभित्रको आन्तरिक लोकतान्त्रिकरणको व्यवस्थापन गर्नुपर्ने, लोकतान्त्रिकरणलाई व्यवस्थित गर्नुपर्ने यो जरुरी एकातर्फ देखिन्छ। अर्कोतर्फ नेतृत्वमा भइरहेको सामन्ती सोच, हामी सामन्तवादको अन्त्य त गऱ्यौँ, राजतन्त्रको अन्त्यसँगै अब नीतिगत ढङ्गले सामन्तवादको अन्त्य गऱ्यौँ, तर व्यावहारिक रूपमा अझै पनि यो पुरानो पुस्ताको नेतृत्व जो अहिले पनि हाबी छ, यो नेतृत्वमा सामन्ती सोच हाबी छ। नेतृत्वमा विकास भइरहेको सामन्ती सोचका कारणले यी समस्याहरू देखा पर्ने गर्छन्।
यस्तो भएको भन्ने तपाईँको बुझाइ छ। तर एउटा कुरा के भने जुन युवा पुस्ता भनेर भनिएको छ नि, हरेक पार्टीमा रहेको युवा पुस्ताले पनि त्यो पुरानो पुस्ता जसले अहिले नेतृत्व गरिराखेको छ त्यसका भन्दा भिन्न विचार, भिन्न सृजनशील विचारहरू दिन नसक्ने, उहाँहरूले जे विचार बोक्नु भएको छ त्यसकै भनौँ न सहायक विचारहरू अथवा त्यसकै संरक्षण वरिपरि पेरिफेरीमा रहने भएका कारणले तपाईँहरूको भूमिका भिन्न नदेखिया हो कि, युवाहरूको भूमिका भिन्न नदेखिया हो कि?
हजुर,
जस्तो माधव नेपालले बोक्ने विचार अथवा उहाँले दिने विचार र युवा पुस्ताबाट प्रतिनिधित्व गर्न जानुभएका तपाईँको पार्टीका पदाधिकारीले बोक्ने विचारमा के त्यस्तो भिन्नता नदेखा भएर नै उहाँहरूको भूमिका निर्णायक नभए हो कि?
एउटा एउटा त टोटल पोलिटिक्सको कुरा गर्दा एउटा तपाईँले उठाउनु भएको प्रसङ्ग सत्य पनि हो। मैले अघि पनि चर्चा गरेँ, युवाहरू राजनीतिक नेतृत्वको हस्तक्षेपकारी भूमिकामा प्रवेश नगर्नुको कारण मुद्दा र भिजनसहित अगाडि बढ्न नसकेका कारणले पनि पुरानो नेतृत्वले जे दृष्टिकोण, जे विचार अघि सार्नुहुन्छ त्यही विचार बोकेर पछि पछि छारी खोज्दै अगाडि जाने खालको प्रवृत्ति विकास भयो। तर अहिले पछिल्लो पटक यो कुरा पनि खण्डित हुँदैछ। अब हिजोको विचारले आजको युगको नेतृत्व गर्न सक्दैन। हिजोको दृष्टिकोणले, हिजोका सोचहरूले आजको समाजको नेतृत्व गर्न सक्दैन। आज हिजोका मुद्दाभन्दा आजका मुद्दाहरू फरक छन्। मुद्दामाथि परिवर्तन, हिजोभन्दा आज मुद्दाहरूमाथि परिवर्तन भएको छ, सवालहरू परिवर्तन भएका छन्, आवश्यकताहरू परिवर्तन भएका छन्। त्यसो भएको हुनाले जम्मै चिजमा परिवर्तन भएको हुनाले हिजोका सोचले आजको युगको नेतृत्व गर्न सक्दैनन्। त्यसो भएको हुनाले नयाँ पुस्ता, नयाँ सोच, नयाँ दृष्टिकोण र भिजनका साथ मेरो पार्टी यो दृष्टिकोणका साथ यहाँ पुर्याउँछु र मैले यो मुलुकलाई यहाँ पुर्याउँछु भन्ने भिजनका साथ अगाडि बढ्नै पर्छ। त्यो भिजन दिन सकिएन भने नेतृत्व स्थापित हुन सक्दैन। युवाहरूले त्यो कुरामा पहल गर्नुपर्छ, यो त जरुरी छ र त्यो कोसिस हामीले त्यो अभ्यास गर्दैछौँ, गरी पनि रहेका छौँ। जस्तो एमालेकै कुरा गर्ने हो भने नेकपा एमालेभित्र भनौँ न अबको पार्टी कस्तो बनाउने, अबको समाज कस्तो बनाउने, अब मुलुक कस्तो बनाउने भन्ने कुराको डिबेटमा युवाहरूले ल्याएका सोचहरू नै हाबी भए। त्यो सोचलाई नेतृत्वको पुरानो पुस्ताले सहज ढङ्गले ग्रहण गर्यो र सर्वसम्मत ढङ्गले महाधिवेशनले निर्णय गर्यो। तर त्यसलाई कार्यान्वयन गर्ने कुरामा पार्टी अगाडि बढेन। पछि त्यो सन्दर्भमा बेग्लै सन्दर्भमा चर्चा गरौँला।
हो, त्यस कारणले गर्दा जस्तो विचार उहाँको स्थापित हुने, युवाहरूको विचार स्थापित हुने, उहाँले ल्याएको बहसलाई चाहिँ ठुला नेताहरूले पनि मान्न पर्ने, तर नेतृत्व चाहिँ फेरि पुरानै पुस्ताको मान्छेले गर्नुपर्ने कारण के त?
अब मैले अघि पनि चर्चा गरेँ, यी दुई तीनवटा कारण हुन्। एउटा, युवाहरू त्यो हस्तक्षेपकारी ढङ्गले हाम्रा विचार लागू गर्नका लागि अब नयाँ पुस्ताले नै यसको नेतृत्व गर्छ भन्ने हस्तक्षेपका साथ अगाडि बढ्नु जरुरी छ। त्यो आत्मविश्वास, आत्मबलका साथ अगाडि बढ्नुपर्ने जरुरी छ। दोस्रो, पुरानो पुस्ताले अब हिजो एउटा सन्दर्भमा यो मुलुकको पार्टीको नेतृत्व हामीले गरेर आयौँ, तर हिजोभन्दा आज मुद्दाहरू परिवर्तन भएका छन्, परिस्थितिमा परिवर्तन आएको छ, नयाँ युवाहरूलाई हस्तान्तरण गरौँ र अगाडि बढौँ भन्ने खालको सोच देखिँदैन। अरू मुलुकमा हामी सहज ढङ्गले यो अभ्यास पाउँछौँ, तर हाम्रोमा अन्तिमसम्म पनि नेतृत्वमा बस्नुपर्छ भन्ने खालको एउटा सामान्ती संस्कार, सामान्ती सोच अहिले पनि विद्यमान छ। त्यसको उपज हो, यसलाई तोड्नै पर्छ, यसको अर्को कुनै विकल्प छैन।
कसरी तोड्ने त? तोड्नका लागि
तोड्नका लागि युवाहरूले फेरि पनि पार्टीका आन्तरिक पार्टीभित्रको सङ्घर्षलाई मजबुत बनाउनु पर्यो र युवाहरू त्यसै पुरानो पुस्तालाई बेफकमा आरोप मात्रै लगाएर पुरानो पुस्ताले यो गर्न सकेन, त्यो गर्न सकेन, गुनासा र आलोचनाले मात्रै नयाँ युवाको नेतृत्व स्थापित हुँदैन। त्यो खालका सोचहरू अगाडि सार्नै पर्छ, दृष्टिकोणहरू अगाडि सार्नै पर्छ। मैले अघि पनि चर्चा गरेँ, अब मैले यो पार्टीलाई हामी यहाँ पुर्याउँछौँ भन्ने पार्टी निर्माण गर्ने दृष्टिकोण, मुलुक निर्माण गर्ने दृष्टिकोण अगाडि सार्न सकिएन भने त युवाहरूले नेतृत्व गर्न सक्दैनन्। त्यसो भएको हुनाले युवाहरू अब त्यो विचारसहित माथि उठ्नु पर्यो, सम्भव छ।
तपाईँले जुन अहिले भर्खरै पनि एउटा शब्दावली प्रयोग गर्नुभयो, पार्टी निर्माण र राष्ट्र निर्माणको कुरा, प्रायोरिटीमा चाहिँ पार्टी निर्माण पर्ने भएको भएर नै मान्छेले नपत्याएका हुन् कि युवाहरूलाई या जुनसुकै व्यक्तिलाई।
हो, ठिकै हो।
पार्टी निर्माणभन्दा महत्त्वपूर्ण कुरा देश निर्माणको एजेन्डा जसको छ त्यसलाई पत्याउनु पर्ने थियो नि, होइन?
हामी एकदम ठिकै सन्दर्भ ल्याउनु भयो। वास्तवमा हामी मुलुक पार्टीहरूले सञ्चालन गर्ने भएको हुनाले मुलुक सञ्चालन गर्ने पार्टी पहिला ठिक हुनु पर्यो। हामी पार्टीले शासन गर्ने हो, हामी हाम्रो पार्टी नै शासन सञ्चालनको ठाउँमा पार्टीहरू पुग्ने भएको हुनाले पहिलो कुरा त पार्टी ठिक हुनु पर्यो नि। पार्टीहरू नसच्चिकन, पार्टीहरू नसुध्रिकन हामी मुलुक सुधार्नै सक्दैनौँ। अब आफ्ना पार्टी प्रणालीहरूमाथि सुधार गर्न नसक्ने, व्यवस्थित गर्न नसक्ने, तदनुरूपको आचरणका साथ पार्टी सञ्चालन गर्न नसक्ने, अनि त्यस्तो पार्टीले राज्य सत्ता सञ्चालन गर्ने ठाउँ पायो भने अब राज्य सत्ता पनि त्यस्तै बनाउँछ।
फेरि चाहिँ जस्तो हाम्रो सामाजिक संरचना पनि त्यस्तै बन्या हो कि जस्तो अलिकति उमेर पाएको नभइकन अथवा दुई चारवटा पदमा बसेर तडक भडक नगर्ने भइकन मान्छेले पत्याउनै अलि नसक्ने छ क्या, जस्तो त्यो पदमा पुर्याउन पनि यसलाई किन पठाउने, यसको केही पनि छैन भने जस्तो त्यो खालको सामाजिक संस्कार हामी कहाँ छ, त्यसको पनि असर तपाईँहरूको प्रत्येक पार्टीमा परिरहेछ।
हो, भर्खरका छन्। एकदम एकदम यसको सामाजिक हो, बिल्कुल तपाईँले सही कुरा गर्नुभयो। यसको सामाजिक सांस्कृतिक प्रभाव पनि हो। हामी आफैले यो कुरा भोगेका छौँ कि ओठ निचोर्दा दुध आउने युवाहरूले, बच्चाहरूले के नेतृत्व गर्न सक्छन्? नेता भनेको त अलि ढ्याक्कको टोपी लगाएको, गम्म भुँडी फुलाएको, जुङ्गा फुलेको, अझ त्यो दारी पालेको, यो तहका मान्छे परिपक्व मन्त्री भइसक्या, परिपक्व भइसकेका मान्छे समाजको नेता हो भन्ने खालको एउटा मनोविज्ञान हिजोदेखि संस्कारमा हामीले त्यो बेहोर्दै आयौँ।
एक दुईपटक मन्त्री भइसक्या,
त्यसले गर्दा पनि नयाँलाई स्वीकार नगर्ने जस्तो उदाहरण हामी
एउटा सामाजिक संरचना त्यस्तो बन्यो। अर्को चाहिँ जस्तो राज्य संयन्त्रका संरचनाहरू जुन छन् त्यो संरचनामा पनि त्यस प्रकारको व्यवस्था गरिएको देखिन्छ।
हो
जस्तो तपाईँलाई एउटा उदाहरण दिउँ, उसको आफ्नो लामो युवा पुस्तासम्म भनौँ न राज्यका कर्मचारी निकायमा पनि एउटा उदाहरण छ, यो पछिल्लो पटक धेरै विषयहरू उठान हुँदै आइराखेको छ।
हो एकदम।
जस्तो आफ्नो पुरै पुस्ता चाहिँ कर्मचारी तन्त्रमा उसले सेवा दिन्छ, काम गर्छ, उसलाई भरमग्दुर त्यहाँबाट जनतालाई राम्रो सेवा डेलिभरी गर्ने अवसर हुन्छ र एउटा लेभलमा पुगेपछि रिटायर्ड गरेर अरू काम गर्ने, घरमा बस्नुपर्ने खालको व्यवस्था गरिएको छ। तर यहाँ रिटायर भएका मान्छेहरूलाई मुलुकका अरू सम्पूर्ण महत्त्वपूर्ण निकायहरूमा लिएर नेतृत्व दिने प्रचलन विकास गरिएछ।
हाम्रो मुलुक नबढ्नुको मुख्य कारण यो हो भन्ने लाग्छ। एउटा कारण, अरू पनि धेरै कारण होला, तीमध्येको एउटा महत्त्वपूर्ण कारण तपाईँले उठाउनु भएकै सवाल हो भन्ने लाग्छ। जस्तो हाम्रो संस्कार त कस्तो भयो भने अब त बिस्तारै अलिकति सुध्रिन्छ कि भन्ने सोच्यो, फेरि पनि ती प्रवृत्तिहरू दोहोरिन्छन्। हिजो एउटा यस्तो बेला थियो 46मा भूमिगत पार्टी, बहुदलपछि भूमिगत पार्टीहरू खुल्ला भए। हाम्रो पार्टीको नेता मदन भण्डारी भर्खर अहिलेको हाम्रो उमेरभन्दा हाम्रो उमेरको हुनुहुन्थ्यो, 40 वर्ष मुनिको
त्यसबाट उहाँको भूमिका कति प्रभावकारी थियो?
अब हाराहारीको युवा हुनुहुन्थ्यो। तर मदन भण्डारीको नामका कारणले मदन भण्डारीको चर्चा हुने, तर जब मदन भण्डारीलाई देख्थे र उहाँको उमेर देख्थे, यो के अरे ओठ निचोर्दा दुध आउने मान्छे भनेर, युवा भनेर त्यो ढङ्गले उहाँलाई भन्ने गर्थे। तर उहाँले आफ्नो नेतृत्व कौशलता जुन ढङ्गले प्रस्तुत गर्न पाउनुभयो त्यसपछि त दुनियाँले मान्ने स्थिति भन्यो। उहाँको तुलनामा त कृष्णप्रसाद भट्टराईहरू कपाल फुलेका, निकै सिनियर, उमेरका हिसाबले निकै सिनियर हुनुहुन्थ्यो, तर युवालाई दिँदा गर्न सक्छन् भन्ने विश्वास स्थापित त्यो घटनाले पनि एउटा गरायो। पछि पनि बिस्तारै युवाहरू 40-45 वर्षको उमेरको मान्छेहरू, जस्तो 45 वर्ष मुनिको युवाहरू मन्त्री बन्ने, सरकारमा जाने, आयोग नियोगहरूमा काम गर्ने अवसर पाए, त्यो केही गरेर देखाएका छन्, केही केही उदाहरणीय कामहरू गरेर देखाएका छन्। त्यो हाम्रोमा त संस्कार कस्तो भयो भने तपाईँले अघि चर्चा गर्नुभयो जस्तै नेतृत्वमा पुरानो पुस्ताले छोड्दै नछोड्ने, अझ त पछिल्लो पटक अहिले पछाडि के ट्रेन्ड विकास भयो भने हामी यसलाई तोड्यौँ भन्ने लागेको थियो। जस्तो निजामती सेवामा पनि, यो निजामती सेवामा पनि खुला प्रतिस्पर्धाको प्रणाली स्थापित गर्नु पर्यो। त्यहाँ उपसचिव सहसचिवको लेभलमा पनि खुला प्रतिस्पर्धाको बहस हामी जति बेला म युवा सङ्घमा काम गर्ने त्यति बेला युवाहरूले जोरदारले उठायौँ। हामी सेनामा होस्, प्रहरीमा होस्, सम्पूर्ण राज्यका निकायहरूमा, राजकीय तह र शासकीय तह, यी दुवै तहमा सबै निकायहरूमा खुल्ला प्रतिस्पर्धाको माध्यमबाट जान पाउनुपर्छ। नेतृत्वमै खुला प्रतिस्पर्धाबाट जान पाउनुपर्छ। त्यो ब्युरोक्रेसीमा पनि लागू हुनुपर्छ, राजनीतिक नेतृत्व मात्र होइन, ती कर्मचारी तन्त्रमा पनि नयाँ जहाँ गयो नयाँ युथ एउटा प्रतिस्पर्धाबाट
भने सचिव हुने बेलासम्म तपाईँको बुढो भएर पुरै
थाकेर केही पनि गर्न नसक्ने स्थितिमा अब उहाँको त्यो बुढौलीपनलाई मैले अन्यथा अर्थमा भन्न खोजे होइन, तर बुढो हुँदा म पनि त्यही हुँला, तर त्यो केही पनि गर्न नसक्ने उमेरमा कार्यकारी ठाउँमा पुग्छ, उसले केही पनि गर्न सक्दैन। अब
तर हामी कहाँ एउटा तपाईँलाई
अब अहिले रिटायर हुन बित्तिकै
सचिव हुने बेलासम्म उसले केही पनि काम गर्न सक्दैन, त्यहाँबाट डेलिभरी उसको देखिया हुन्छ जनताले, केही पनि गृह मन्त्रालयका सचिवहरू अनेकन जिम्मेवारी उसलाई प्राप्त हुन्छ। मानौ कि त्यहाँ बसेर उसले धेरै चेन्ज ल्याउन सक्छ राष्ट्रका लागि, तर त्यो केही गर्दैन। त्यहाँबाट तपाईँको रिटायर्ड हुने बित्तिकै सुशासन यसरी निर्माण गर्न सकिन्छ, शान्ति सुरक्षा यो गर्नुपर्छ, कर्मचारी तन्त्रलाई यसरी सुधार गर्न सकिन्छ भन्ने लेखहरू लेख्न थाल्नुहुन्छ उहाँहरू।
आफ्ना
आफू बस्दा चाहिँ
यी आफ्ना अनुभवहरूलाई नयाँ पुस्ताले सिकुन् भन्ने अर्थमा यसलाई लिँदा पोजिटिभ हुन्छ।
आफू चाहिँ केही नगर्ने त्यहाँ बस्दा
अब हामीले उहाँलाई अब यही गर्न केही पनि, अब त्यो हाम्रो कर्मचारी तन्त्र त यस्तो भयो कि यति बिटर हाम्रा अनुभवहरू छन् हाम्रो कर्मचारी तन्त्रका। हाम्रो कर्मचारी तन्त्रले कुनै पनि काम गर्नका लागि ढोका खोल्ने, जनतालाई सेवा दिनका लागि सहज वातावरण बनाउँदैन, ब्लक गर्ने कुरा, जनताले पाउने सुविधाहरू सेवाहरू कहाँ कहाँ ब्लक गर्न सकिन्छ, ब्लक गर्ने लुपहोल्सहरू हेरेर बस्छ त्यहाँ।
त्यो ऐन कानुन हेरेर बसिरहेको हुन्छ,
त्यो उसले त्यो बिरालोले मुसा दोबेको जस्तो गरेर उसले त्यो हेरेर बस्छ अनि त्यही एट्याक गर्छ र ब्लक गर्छ। हरेक कामहरूमा ब्लक गर्ने कुरामा निपुण छ हाम्रो ब्युरोक्रेसी, तर लुपहोल्सहरू हेरेर बस्छ, उसलाई ती बन्द भएका ऊहरूलाई खोल्ने ठाउँमा ऊ कहिले पनि लाग्दैन, सेवालाई सहज बनाउने बाटोमा कहिले पनि लागेन र आज पनि लागिरहेको।
हामी यो सन्दर्भ फेरि जोड्नेछौँ। दर्शकहरू, हामी कुराकानी गरिरहेका छौँ युवा नेता निरज आचार्यसँग। नेपालको राजनीति या ब्युरोक्रेसी लगायत सबै निकायमा प्रौढहरूको बोलवाला भएका कारणले पनि पर्फर्मेन्स बेटर आउन नसकेको कि यस प्रकारका विषयहरू उठेका छन्। हरेक राजनीतिक दलभित्र नेतृत्व तहमा युवा पुस्ताको जबरजस्त उपस्थिति हुनुपर्छ भन्ने बहस एकातिर उठेको छ, तर यो निर्णायक तहमा अझै बन्न सकिराखेका छैन। यसका कारणहरू अब कसरी अगाडि बढ्न सकिन्छ यी विषयहरू हामी जोडिरहेका छौँ। सन्दर्भ फेरि जोड्नेछौँ, बेला भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः हार्दिक स्वागत छ माउन्टेन फोकसको आजको यो श्रृङ्खलामा। हामी भिन्न ढङ्गको छलफल आज गरिरहेका छौँ। आजको छलफलको एजेन्डा छ खास गरी नेपालको राजनीति, ब्युरोक्रेसी लगायत अरू सबै निकायमा, राज्य सञ्चालनका महत्त्वपूर्ण निकायमा युवा पुस्ताहरू कसरी स्थापित हुन सक्छन्, जसले मुलुकले चाहेको विकासका कामहरू, अरू प्रशासनिक कामहरू छिटो छरितो ढङ्गले भएर मुलुकलाई आजको 21औं शताब्दीमा जुन विश्व प्रतिस्पर्धी बनाउनु पर्नेछ त्यो कसरी बनाउन सकिन्छ। यो एजेन्डा युवा नेता नीरज आचार्य, जो युवा सङ्घ नेपालका पूर्व महासचिव हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गरेका छौँ। पुनः स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
अहिले जस्तो यो खालको एउटा संरचना नै विकास गरियो कि रिटायर्ड भएकाहरूलाई चाहिँ जागिर खुवाउनका लागि अरू आयोगहरू जहाँ बनाइएका छन् त्यहाँ चाहिँ रिटायर्ड कर्मचारीहरूलाई जागिर खुवाउनु पर्ने, संसारको यस्तै प्रकारको नियम हुन्छ या त्यहाँ नयाँ काहीँ अरू ठाउँमा अनुभव नभएको मान्छे पनि झ्याप्पै गएर काम गर्न सक्दैन, यदि गर्न सक्ने क्षमता राख्यो भने?
जिम्मेवारी दिँदा गर्न सक्छ। मैले त यो विषयमा अरू देशहरूका अनुभवहरू मैले गहिरोसँग हेर्न पाएको छैन। मलाई लाग्छ कि कुनै पनि मुलुकमा काम गरेर रिटायर भइसकेको पूर्व कर्मचारी यस्ता आयोग नियोगहरूमा बस्ने प्रचलन हुन्छ जस्तो मलाई लाग्दैन। त्यहाँ पनि नयाँ पुस्ताहरूलाई प्रवेश गर्न दिनुपर्छ। नयाँ त्यहाँ हाम्रोमा सङ्कट कहाँ आयो भन्नुहुन्छ भने यसका ऐन कानुनहरू, कार्यविधिहरू, नियमावलीहरू बनाउने कामको ड्राफ्ट पनि त्यही सचिव, उपसचिव, सहसचिवका लेभलबाट यसका ड्राफ्टहरू बन्ने भएको हुनाले यसपछि आफू कहाँ जाने भन्ने ठाउँहरू खोजिँदो रहेछ हाम्रो विडम्बना। तर हामी अहिले यस्तो ठाउँमा आइपुगेका छौँ, यसलाई करेक्सन गर्न सक्ने ठाउँमा आइपुगेका छौँ। हामी संविधान बन्यो, यसका तमाम ऐन कानुनहरू बनाउँदैछौँ। यो ऐन कानुनहरू कानुन मन्त्रालयले संशोधनको प्रक्रिया कतिपय कानुनहरूको के अरे निर्माण गरिरहेको छ। यी कानुन निर्माण गर्दा, ती ऐन कानुनहरू संशोधन गर्दा यस्ता खालका प्रतिगामी सोच भएका ऐन कानुनहरू खारिज गर्नै पर्छ। त्यो ठाउँमा बरु शैक्षिक योग्यता तोकौँ, प्रतिस्पर्धाको कुरा तोकौँ, मान्छेको अनुभवको कुरा त्यहाँ योग्यतामा राखौँ। अनुभव त काम गरेका पनि अनुभव हुन्छन् नि, उमेर काटेको मात्रै अनुभव हुँदैन नि त, काम गरेको अनुभव हुन्छ, शैक्षिक योग्यता हुन्छ, त्यसपछि उसको क्षमताको कुरा हुन्छ, त्यसलाई जाँच्ने इन्डिकेटरहरू बनाऊ, तर त्यो क्षमता भएका मान्छेहरूलाई त्यहाँ प्रवेश गर्न दिउँ। र निकै लामो समय के अरे त्यो सचिव, उपसचिव, सहसचिव भएर काम गर्ने अनि रिटायर्ड लाइफमा जति बेला बाहिर बसेर आफ्ना नाति नातिना खेलाउनु पर्ने उमेरमा ती ठाउँहरूमा पुगेर के काम गर्न सक्छ, मुलुकलाई के दिन सक्छ, त्यस्तो पुस्ताले केही पनि दिन सक्दैन। यी प्रतिगामी कुराहरू हो नि, खारिज गर्नुको विकल्प छैन। अब हामी त संसद भन्न के अरे अब युवा सांसदहरूलाई पटक पटक आग्रह पनि गरेका छौँ, साथीहरू तपाईँहरू त्यहाँ हुनुहुन्छ, यो ऐन कानुनहरू बन्ने ठाउँमा बनाउनु पर्ने बेलामा तपाईँहरू यस्तो कुरामा सचेत हुनुहोस्, यसलाई गम्भीरतापूर्वक हेरौँ र त्यो यो बहस त्यहाँ होस्, त्यसले गर्दा प्रभाव पारोस्।
तर एउटा कुरा नि, जस्तो स्वयं तपाईँहरूका लागि अथवा तपाईँहरू जस्ता अरू जो संसदभित्र हुनुहुन्छ उहाँहरू युवाहरूका लागि यो कदम प्रतिउत्पादक पनि हुन सक्छ नि, किनभने आफ्नो अवसर पाउँदा पाउँदै आफू पनि बुढो हुने परिस्थिति आइपुग्छ, किनभने पहिलो पुस्ताले छोड्दै छोड्दैन, अनि आफैले यस्तो एजेन्डा उठाउने कार्यान्वयन हुने परिस्थिति बन्यो भने आफ्नो अवसर प्राप्त गर्ने बेला त फेरि आफूले त अवसरबाट वञ्चित भइन्छ नि फेरि।
होइन, एउटा राजनीति
किनभने हरेकले हामी कहाँ चाहिँ तपाईँले अघि भनिसक्नु भएको छ, रिटायर्ड भएपछि कता जाने भन्ने खालको मानसिकताबाट ग्रसित भएर जब हामी ऐनहरू ड्राफ्ट गर्छौँ आफ्नो लागि जागिर पछि पनि फिट गरिरहने भन्ने खालको, अनि हरेकले आफूलाई मात्रै प्रायोरिटिजमा राख्ने गरेको छ, त्यसो भएर त देश विकास नभए।
एकदम बिल्कुल सत्य कुरा हो। एउटा म भन्छु कि एकजना कानुन निर्माताले, विधायकले आफूलाई हेरेर कानुन बनाउने होइन। आफूलाई हेरेर कानुन बनाइयो, ऐन कानुन बनाइयो भने यो त मुलुक र जनताप्रतिको अपराध हो भन्ने लाग्छ मलाई। यो त मुलुकलाई हेरेर, जनतालाई हेरेर, आफूभन्दा पछाडिको पुस्तालाई हेरेर बनाउने हो नि त ऐन कानुनहरू। हाम्रो समाज अब कसरी अगाडि बढ्छ भन्ने चिजलाई हेरेर, सामाजिक मनोविज्ञानलाई हेरेर त्यसका आइपर्ने जटिलताहरू, आइपर्ने समस्याहरूलाई फुकाउनका लागि ती खालका ऐन कानुनहरू बनाउने हो। आफूलाई हेरेर बनाइयो भने त यो मुलुकप्रतिको बेमानी बाहेकहरू के हुन सक्छ?
त्यस्तो अपेक्षा गर्न सकिन्छ अहिलेको तपाईँहरूबाट?
गर्नुपर्छ र हाम्रो पुस्ता पनि सुध्रिनुपर्ने जरुरी छ, हाम्रो पुस्ता पनि यो कुरामा सचेत हुनुपर्ने जरुरी छ, हाम्रो पुस्ताले पनि आफ्ना सोचहरूमाथि परिवर्तन गर्नुपर्ने जरुरी छ। कतिपय मैले भनिरहेकै यही स्पिडमा सबै यो उमेर समूह भन्न बित्तिकै यो उमेर समूह त्यही दिशामा हिँड्छ भन्ने छैन,
भन्ने छैन। त्यस्तै तपाईँको युवा मात्रै भनेर लिएर जिम्मेदारी दिँदा त्यसले उल्टो बिगार्ने पनि परिस्थिति आउन सक्छ नि।
एकदम त्यो बिगारेका कतिपय उदाहरण पनि हामी हेर्न सक्छौँ। तर जिम्मा दिन बित्तिकै उमेर एउटा मापदण्ड भयो, उसँग भएको क्षमता, उसँग भएको दृष्टिकोण, सोच अझै महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ। उमेर पनि महत्त्वपूर्ण कुरा हो, पुस्ता महत्त्वपूर्ण कुरा हो, त्यसका साथै उसले बोक्ने सोच, दृष्टिकोण र उसले अगाडि सार्ने दृष्टिकोणहरू महत्त्वपूर्ण, अझै धेरै महत्त्वपूर्ण कुरा हुन् भन्ने लाग्छ मलाई।
अब जस्तो यो कुरा गरौँ कि तपाईँहरू कुनै पनि पार्टीमा जो हुनुहुन्छ, पार्टीभित्र यी पार्टीहरू पनि लोकतान्त्रिक विधि प्रक्रिया भनेर बनिन्छ, तर फरक फरक गुटहरूको मोर्चा जस्तो देखिन्छ। यस्तो तपाईँको पार्टीमा पनि छ, अरू पार्टीमा पनि छ।
हो, मैले अघि पनि चर्चा गरेँ, पार्टीहरू वास्तवमा आज पनि पार्टीका आन्तरिक जीवनहरू लोकतान्त्रिक भइरहेका छैनन्। यदि साँचो अर्थमा लोकतन्त्रको मूल्य मान्यतालाई अन्तर हृदयदेखि नै आत्मसात गरेर पार्टीहरू सञ्चालन गर्ने हो भने गुट उपगुटहरूको जन्म हुँदैन। जब हामी एउटा लोकतान्त्रिक आडम्बरमा पार्टीका स्ट्रक्चरहरू खडा गर्छौँ, निर्माण गर्छौँ, तर सञ्चालन चाहिँ लोकतान्त्रिक विधिबाट गरेनौँ भने त्यो लिडरसिपले जब डिक्टेटरसिप लागू गर्छ, त्यहाँ छलफल गर्दैन, कुनै विषयमा निर्णय लिँदा छलफल गर्दैन, कुनै विषयमा उसले एकल निर्णय गर्छ, जुनसुकै विषय आउँदा पनि एकल निर्णय गर्छ अनि कमिटीमा ल्याएर अनुमोदन गर्ने प्रणाली अवलम्बन गर्छ। यस्ता प्रणालीबाट पार्टी सञ्चालन भयो भने, नेतृत्वले मोनोपोली गर्न थाल्यो भने त्यसका विरुद्ध अरू मान्छेहरूले सङ्गठित ढङ्गले मोर्चा बनाउँछन्, त्यसको मुकाबला गर्छन्। यो पार्टीलाई सच्याउनकै लागि, पार्टीहरूलाई सच्याउनका लागि दुई लाइनका सङ्घर्षहरू सञ्चालन गर्ने अभ्यास हामी वामपन्थी पार्टीहरूमा छ र दुई लाइन बिचको सङ्घर्ष, पार्टी सच्याउनका लागि दुई लाइन बिचको सङ्घर्ष सञ्चालन गर्ने, तर त्यही दुई लाइन बिचका सङ्घर्षले कहिलेकाहीँ पार्टी टुक्रेका तिता हाम्रा अनुभवहरू पनि छन्। यी हामी तिता अनुभवबाट शिक्षा लिएका हुनाले हामी त्यो दिशातर्फ हाम्रो पार्टी र हामी अगाडि बढ्दैनौँ। तर पार्टीलाई सच्याउनका लागि फेरि पनि पार्टीभित्र सङ्घर्ष गर्ने, त्यहाँभित्र सच्याउने, अगाडि बढ्ने बाहेक हामीसँग विकल्प छैन। तर यी जम्मै कुराको हल पार्टीलाई, पार्टीका आन्तरिक जीवनलाई सम्पूर्ण रूपले लोकतान्त्रिक बनाउनु पर्छ र पार्टीको सञ्चालन पनि लोकतान्त्रिक विधिबाट गर्न सक्नुपर्छ। त्यो लिडरसिपको कौशलतामा भर पर्ने कुरा हो।
आज तपाईँको पार्टीको नेतृत्वमा सरकार छ, यो गुट उपगुटको ठिक्क तपाईँको प्रतिछाया चाहिँ सरकारमा देखिया छ? तपाईँको पार्टीमा देखिया छ है?
हामीले त्यसको अहिले यो सरकार वास्तवमा अत्यन्तै सङ्कटका बिचमा यो सरकार छ। त्यसैले पार्टीभित्रबाट सरकारलाई असहयोग गर्ने कुनै पनि काम भएको छैन। पार्टीको सम्पूर्ण पङ्क्तिले सरकार सञ्चालन नेतृत्व जसले गरिरहनु भएको छ, प्रधानमन्त्री, पार्टीको अध्यक्ष नै त्यसको प्रधानमन्त्री हुनुहुन्छ। उहाँले गर्ने व्यवहारहरूमा त्यसको छाया पर्याप्त मात्रामा देखिन्छ। मन्त्रीमण्डल गठन गर्ने कुरा होस् त त्यसपछि विभिन्न ठाउँमा नियुक्तिहरू गर्ने कुराहरू होस्, सरकार सञ्चालन गर्ने अरू तौर तरिका हुन्, यी तौर तरिकामा हामी यो मजाले देख्छौँ। तर हाम्रो पार्टीभित्र सरकारको आलोचना र विरोध गरिरहेका छैनौँ। किन गरिरहेका छैनौँ भने यो सरकार अत्यन्तै सङ्कटका बिचमा खडा भएको छ। यसलाई प्रधानमन्त्री केपी ओली कमजोर हुन बित्तिकै हामी गुटभित्रका कतिपय कुराहरू नमिल्दा उहाँलाई विरोध गरौँला, आलोचना गरौँला, तर केपी ओली कमजोर हुँदा यति बेला राष्ट्र कमजोर हुन्छ, एमाले कमजोर हुन्छ।
तर त्यही तपाईँको कुरा मात्रै होइन, समग्र देशका आम जनताले राष्ट्रियताका सन्दर्भमा सरकारले जुन खालको अडान लियो त्यसबाट त्यसका प्रति हामीले विरोध गर्नु हुँदैन भनेर भोकभोकै पनि जनताले समर्थन गरे,
त्यसो भएको हुनाले हामी त्यो गरिरहेका छैनौँ। सय निकै ठुलो नेपाली जनताले संयमता अपनाए, नेपाली जनतालाई धन्यवाद दिनुपर्छ।
तर केही पनि परिवर्तन भएन। हेर्नुहोस्, यति कमजोर सरकार जसले चाहिँ आफ्नो ब्युरोक्रेसीलाई समेत काम लगाउन सक्दैन त भने यो एउटा निरीहता भइराखेको छ नि। सरकार विहीनताको अवस्था छ, कालो बजारीले बजार खर्लप्पै खाएको छ, राजनीतिक समस्याहरू जो नाकाबन्दी लगायतका समस्या हुन् त्योसँग पनि डिल गर्न सरकार असक्षम भएको छ। यो त चुनौतीहरूलाई सामना गर्छु भनेर आएपछि गर्नु पर्थ्यो नि, होइन?
बिल्कुल हो, म यो कुरा स्वीकार्छु कि सरकारले जनअपेक्षा अनुरूप काम गर्न सकेन। यो आजको यथार्थता हो। जुन सङ्कटका बिचमा यो सरकार निर्माण भयो, मुलुक भूकम्पबाट थिलो थिलो भएको, हामी पुनर्निर्माणमा जानुपर्ने थियो। यस्तो बेलामा सरकार निर्माण भयो, जुन सरकारलाई छिमेकीका तर्फबाट नाकाबन्दी गरेर अर्को ठुलो सङ्कटमा फसाएपछि एउटा ठुलो सङ्कटको भुमरीबाट यो सरकार अगाडि बढिरहेको छ। यसैले पनि कतिपय अपेक्षित कामहरू अगाडि बढ्न सकेन सरकारले। दोस्रो, यसलाई पनि कतिपय यस्तो बेलामा सरकारको वास्तवमा क्षमता देखाउनु पर्ने यस्तै सङ्कटको बेलामा हो, जुन हामीलाई नेपाली जनतालाई जुन अपेक्षा थियो सरकारले केही न केही गर्छ, केही न केही गरोस्, तर जनताको अपेक्षा बमोजिम गर्न सकिरहेको छैन। तर सरकारै विहीनताको स्थिति त देखिया छैन। सरकार छ, उपस्थित छ। म सिंहदरबारभरि एउटै भवनभित्र 3-4वटा मन्त्रालय छन्, झन्डा गाडेका गाडी यताउता कुदिरहेका देखिन्छन्। अब सरकारै छैन, म सरकारै छैन कसरी भनौँ?
सेवा सुविधा दिनका लागि चाहिँ सरकार छ, तर जनताको कामका लागि सरकार भएको छैन।
सरकार छ, तर सरकारले जनताको अपेक्षा बमोजिमका काम गर्न सकेन। तर यी
हुनु र नहुनुमा के अर्थ भयो त त्यसो भए?
मुलुकको यो परिस्थिति पनि, परिस्थितिका कारणले पनि धेरै काम गर्न सकेका छैन। अब परिस्थिति बिस्तारै सहज भयो भने केही नयाँ काम गरेर देखाउँछ कि अपेक्षा गरौँ।
होइन, त्यसो त तपाईँको चाहिँ अब उही तपाईँको के भन्छ, भनौँ न आकाशबाट पानी नबर्सिएका कारणले हाम्रो अर्थतन्त्र कमजोर भयो भन्ने खालको टिप्पणीहरू सुनिन्छ, यस्तै यस्तै भयो। किनभने यो त विकल्पहरू दिन सक्नु पर्ने, हामी राजनीतिमा संलग्न छौँ, देशलाई नेतृत्व गर्छौँ, यस प्रकारका चुनौतीहरूलाई सामना गर्छु भन्ने यस्तो जनताले समर्थन गर्दा नि विकल्प दिन नसक्ने। एउटा मात्रै तपाईँलाई उदाहरण भन्छु, जस्तो यो विकल्पमा हाम्रो एउटै मात्रै व्यापारको जुन एकाधिकार थियो त्यसलाई तोड्नका लागि उत्कृष्ट यो समय थियो, कुनै पनि सम्झौता भएन।
एकदम
तपाईँलाई कस्तो लाग्छ, यदि तपाईँ भएको भए के गर्नुहुन्थ्यो? यो सरकारले किन गर्न सकिरहेको छैन?
यसमा अब सरकारले बिस्तारै दिशा त पक्ड्दैछ, किनकि छिमेकीहरूको सम्बन्धलाई सुधार गर्ने कुराहरू हुँदैछन्। म सुन्दैछु आउँदो हप्तातिर अर्थमन्त्रीको भारत भ्रमण हुँदैछ, त्यसपछि पहिलो हप्तातिर प्रधानमन्त्रीको भारत भ्रमण हुँदैछ। यी सबै समस्याको दुई देशका बिचमा बसेर समाधान गर्ने कुराहरू, जे खालका बुझाइमाथिका समस्याहरू छन्, यी समस्याहरू समाधान होलान्। र अर्को अब सरकारले अलि ढिलै भए पनि पुनर्निर्माण प्राधिकरण बनाउने काम गर्यो, पुनर्निर्माणको ढोका खोलेको छ। त्यसपछि पुनर्निर्माण गर्ने कामहरूले अगाडि पनि बढाउला। छिमेकीहरूको सम्बन्ध सुधार भएर सबै नाकाहरू खुल्यो भने यहाँको जनजीवन अलि सहज भयो भने काम गर्न पनि अगाडि बढ्ला। तर यो जुन हामी मुलुकको जुन भूराजनीतिक अवस्थामा हामी खडा भएका छौँ, यस्तो मुलुकमा बसिरहेका पार्टी, नेता र सरकारहरूले आफ्नो देशको राष्ट्रिय स्वार्थलाई ध्यानमा राखेर कूटनीतिक परिचालन गर्ने कुरा, छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई सञ्चालन गर्ने सन्दर्भमा कतिपय कुराहरू कमजोरी पनि देखिए। हाम्रो कमजोर कूटनीतिका कारणले परराष्ट्र नीतिमा देखिएका कतिपय समस्याहरूका कारणले यी हामीले ठुला समस्याहरू झेल्न पर्यो। हामी यस्तो भूपरिवेष्टित मुलुक हौँ जहाँ दुईटा ठुला छिमेकीहरूका बिचमा छौँ, समुद्री नाकाले हामीलाई कहीँ पनि छुँदैन। यस्तो बिचमा बसिरहेका ठुला ठुला मुलुकहरूका बिचमा बसेको सानो मुलुक, एकातर्फ दक्षिणतर्फको सिमाना हाम्रो नाकाहरू सबै खुला छन्, जहाँ खुला ढङ्गले आवत जावत गर्न, बन्द व्यापार गर्न, त्यो सबै गर्न खुला छ। अर्कोतिरको नाका सबै बन्द छ। हाम्रो मुलुकको परराष्ट्र नीति तपाईँले हेर्नुभयो भने, हाम्रो नीति हेर्नुभयो भने उत्तरतर्फका सबै नाका बन्द छ, हामी त्यहाँ भिजा सिस्टममा जानुपर्छ। दक्षिणतर्फका सबै नाकाहरू खुला छ। अनि यस्तो ढङ्गले हाम्रो देश अनि दुईटा छिमेकीका बिचको सन्तुलन कायम गरेर हामी अगाडि बढ्न सक्छौँ यस्तो बेलामा? सक्दैनौँ। एउटा देशको परराष्ट्र नीति त एउटै हुन्छ नि। हामी दुईटा छिमेकी मुलुकहरूप्रति समान नीति, समान दृष्टिकोण अघि सार्छौँ भन्ने हाम्रो परराष्ट्र नीति हुनुपर्ने होइन।
यो यस्तो अवस्थामा चाहिँ सरकार र सरकार सञ्चालनमा संलग्न दलहरूले व्यापार विविधीकरणका लागि हामी उत्तरी छिमेकी चीनसँगका नाकाहरू खोल्नेछौँ, उसँग व्यापार लगायतकाहरू व्यापार सम्झौता गर्नेछौँ भनेर हाम्रो परराष्ट्र मन्त्रीको नेतृत्वमा त्यहाँ गए, एक खालको चर्चा परिचर्चा गरियो। हरेक दिन तपाईँको चीनको यी नाकाहरूबाट केरुङबाट यतिवटा गाडी पेट्रोलहरू आयो, यहाँ आयो भनेर जुन खालको चर्चा गरियो नि, यो हात्या हात्या फुसा जस्तो भयो। यसले चाहिँ एउटा दिशा पक्र्न सकिराखेको छ।
वास्तवमा अहिलेको सरकारले पनि अहिले
सरकारले र सरकार सञ्चालन गर्ने राजनीतिक दलका नेताहरूले यो चाहना राख्दा राख्दै पनि तलको चाहिँ प्रशासन यन्त्र जसले त्यो काम गर्नु पर्थ्यो त्यो उसले रोकिराखेको छ भनेर मान्छेहरू भन्छन्।
दलहरूले बिल्कुल बिल्कुल बिल्कुल
के राजनीतिक नेतृत्वले प्रशासन नेतृत्वलाई अथवा त्यो विषयलाई चलाउन नसक्ने परिस्थिति बनिसक्यो नेपालमा?
नेपालमा बिस्तारै वास्तवमा राजनीतिक नेतृत्व त कमजोर भएकै हो तुलनात्मक रूपले, किनकि यस्तो अरू देशमा पनि राजनीतिक नेतृत्व कमजोर हुँदा ब्युरोक्रेसी हाबी हुन्छ, त्यो इन्डियामा पनि हामी पटक पटक देख्छौँ। जस्तो इन्दिरा गान्धीले नेतृत्व गर्ने, नेहरूले नेतृत्व गर्ने कालमा जति स्ट्रङ पोलिटिकल लिडरसिप थियो, पछाडिका गान्धी के अरे राजीव गान्धीहरूले लिड गर्ने बेलामा त्यहाँको राजनीतिक नेतृत्व जति स्ट्रङ थियो, त्यसपछिका अरू प्रधानमन्त्रीले लिड गर्दा कमजोर देखिएका उदाहरण त हामी त्यहाँ पनि हेर्न सक्छौँ। तर हाम्रो देशमा पनि निकै लामो समयदेखि राजनीतिक नेतृत्व कमजोर, ब्युरोक्रेसीले अनेक ढङ्गले छिमेकी मुलुकहरूले त्यो तलबाटै त्यो ब्युरोक्रेसी लेभलबाटै सम्बन्धहरू स्थापना गर्ने र यो खतरनाक खालको जालो निर्माण गर्ने, जसले गर्दा पोलिटिकल लिडरसिपलाई चाहँदा पनि काम गर्न नसक्ने खालको परिस्थिति विद्यमान छ।
चाहँदा पनि काम हुन नसक्ने। सुन्नुहोस् न, अब यो चाहिँ यहाँ हामीले यही अन्तर्वार्तामा धेरै मान्छेहरूसँग कुरा गर्दाखेरि धेरै मान्छेले यस प्रकारका कुरा गर्नुभएको छ। जस्तो राष्ट्रका महत्त्वपूर्ण नेताहरू नारायणमान बिजुक्सीसँग मैले अन्तर्वार्ता गरेँ, उहाँ सिनियर नेता हुनुहुन्छ, लामो समयदेखि संसदमा हुनुहुन्छ। अरू थुप्रै नेताहरूले यस प्रकारका विषयहरू उजागर गर्नुभएको छ कि नेपालमा नेपाली जनताले तिरेको करबाट राजस्वबाट तलब भत्ता खाइकन पनि अरू देशका लागि काम गर्छन्, सूचना संयन्त्रको काम गर्छन् नेपालकै कर्मचारीहरू भनेर भनिन्छ। तपाईँको पार्टी सरकारमा छ के सूचना सरकारले पनि लिन सक्दैन कि कर्मचारीहरूले उ गर्न सक्छन्? प्रधानमन्त्रीको तहमा भनौँ न त्यो लेभलले प्राप्त गर्यो भने त कारवाही गर्न सक्दैन कि चाहेर पनि ठुल्ठुलो हेर्नु बाहेक अर्को विकल्प छैन?
अब सरकारले सूचना लिने संयन्त्रहरू छन्, संयन्त्रै नभएको होइन, हाम्रो देशमा त्यो खालको संयन्त्र छ, मेकानिजम छ। त्यो त प्रधानमन्त्रीले सरकार प्रमुखले लिनुहुँदो, यसको जवाब त मैले भन्दा सरकार सञ्चालन गरिरहेकै प्रधानमन्त्री वा त्यो लेभलबाटै यसको राम्रो जवाब आउला। म त
खालि समीक्षा गरौँ।
ती मैले अभ्यास अब मैले मन्त्री भएर, सांसद भएर या सरकार प्रमुख भएर ती गर्ने अवसर त हामीले पाएका छैनौँ, त्यसले गर्दा के हुन्छ थाहा छैन, कसरी चलाइन्छ। अब हामी सामान्य ढङ्गले हेर्दा पनि के देख्छौँ भने राजनीतिक नेतृत्वले यी कुराहरू गर्न खोज्दा पनि कर्मचारी तन्त्रबाट कतिपय सन्दर्भमा रोकिन्छन्। कारवाही गर्न सक्नु पर्यो नि, हटाउन सक्नु पर्यो। त्यो आँट र सामर्थ्य भएको राजनीतिक लिडरसिपको जरुरी छ। दोस्रो कुरा मैले अघि पनि चर्चा गरेँ, हामीले हाम्रो परराष्ट्र नीति बनाउँदा आजको हिजो कुनै जमानामा निर्माण गरेको परराष्ट्र नीति के आज सान्दर्भिक छ? अब हाम्रो परराष्ट्र नीति अपडेट गर्नुपर्ने बेला आयो कि आएन? हामीले यो नाकाबन्दी त चौथो पटक भएर छ नि त, पहिला पनि विभिन्न ढङ्गले भएर छ। अहिले हाम्रो पुस्ताले मजाले भोग्न पायौँ। 45 सालमा अलि हामी साना हुँदा थोरै थोरै यसका विषयमा सुन्यौँ, तर अहिले त हामीले मजाले भोग्न पायौँ। अब हाम्रो परराष्ट्र नीतिका विषयमा पनि चर्चा गर्ने बेला आयो, परराष्ट्र नीतिलाई अपडेट गर्नुपर्ने पनि बेला आयो भन्ने लाग्छ। र मैले अघि चर्चा गरेको थिएँ, परराष्ट्र नीति बनाउँदा दुईटा परस्पर उसमा रहेका छिमेकी मुलुकहरू, एउटा छिमेकी मुलुकहरूसँगको सबै नाका खुला, अर्को छिमेकी मुलुकसँगको हाम्रा सबै सिमानाहरू बन्द गर्ने यस्तो परराष्ट्र नीति बनायो भने हामी कहाँ पुगौँला? यो अपडेट गर्ने बेला भयो कि भएन? एउटै नीति अवलम्बन हुनु पर्यो कि परेन? दुईटा छिमेकी मुलुकप्रतिको हाम्रो नीति समान हुनुपर्छ कि पर्दैन भन्दा समान हुनुपर्छ, एक। दोस्रो, उत्तरी सिमानाहरू जस्तो 5-7वटा सिमानाहरू खुला गर्नका लागि पञ्चायतकालमा पनि चर्चा नभए होइन, पञ्चायतकालमा पनि चर्चा भयो। केरुङको नाका, तातोपानीको नाका, ताप्लेजुङबाट बनाउने नाका, त्यसपछि त्यो सुदूरपश्चिमको नाका, डोल के अरे त्यो मुगुबाट जोड्ने नाका लगायतका यी नाकाहरू खुला गर्नुपर्छ भन्ने छलफल त्यति बेला पनि भएको, अहिलेसम्म पनि गर्न सकिएन। अहिले पनि हाम्रो प्रधानमन्त्रीजीले धेरै पटक यी नाकाहरू खुला हुन्छन्, यो सन्दर्भमा सबै खोलिन्छ भन्नुभयो, तर कामको थालनी भइरहेको छैन। यी नाकाहरू खोल्न जरुरी छ, किनकि पारवहनलाई सहज बनाउन, जनजीवनलाई सहज बनाउनका लागि चीनको आँखाले हेर्दा नेपाल चीनको लागि कुनै ठुलो मार्केट होइन, चीनको लागि इन्डिया नै उसको लागि ठुलो मार्केट हो। तर हाम्रो त्यो चीनको आवश्यकता भन्दा हाम्रो आवश्यकता हो, किनकि सहज ढङ्गले वस्तुको आपूर्ति गर्न, आयात निर्यात गर्नका लागि हामीलाई यी नाकाहरू खुला हुनु जरुरी छ।
दुई देशसँगको सम्बन्धको कुरा गर्नुभयो, जस्तो अहिले जनस्तरबाट के आवाज उठिराखेको छ भने खालि भनौँ न कोरा हिसाबले मात्रै होइन, मान्छेहरूले धेरै तर्कहरूसहित तथ्यहरूसहित यसो भन्ने गरेका छन् कि हाम्रा दुईवटा छिमेकी देशहरूसँगको सम्बन्ध तपाईँले पनि भन्नुभयो बराबर लेभलमा हुनुपर्छ।
त्यसैले हजुर
त्यसमा पनि तपाईँको छिमेकी भारतसँगको जुन खुल्ला सिमाना छ, त यो खुल्ला सिमानालाई अब मान्छेहरूले सिमाना बन्द गर्नुपर्छ पनि भन्लान् कतिले, यो एउटा फरक विषयको बहस हुनसक्छ।
तर कम्तीमा व्यवस्थित चाहिँ गर्नुपर्छ। जहाँ मन लाग्यो तपाईँको एउटा आली नेपालको अर्को आलीबाट खुट्टा उता गएर अर्को देशमा जान पाउनु हुँदैन, किनभने यस्तै जोडिएका कैयन देशहरू सँगै भारतसँग त अरू देश पनि जोडिएका छन्, तर सबै देशमा चाहिँ एउटा व्यवस्थित नाकाको व्यवस्था गरिएको छ। 4वटा, 5वटा, 10वटा, 20वटा जति खोले पनि व्यवस्थित गर्नुपर्छ र हरेक ठाउँबाट सबै पुरै खुल्लम खुल्ला चाहिँ गर्नु हुँदैन। त्यसले गर्दा हाम्रो सानो मुलुकलाई असर पर्न सक्छ भनेर भन्छन् नि।
एकदम ठिक कुरा हो। हाम्रा यी सीमाहरू व्यवस्थित गर्नै पर्छ र हाम्रा नाकाहरू जहाँ खोलिनु पर्ने हो ती नाकाहरू मात्रै सञ्चालन हुनु पर्यो। अर्को यो ढङ्गले अहिले जसरी
सञ्चालन हुँदा पनि त्यहाँ पनि त केही न केही रेकर्ड सहित जानु पर्यो नि।
एकदम बिल्कुल रेकर्ड सिस्टम हुनु पर्यो।
अहिले त तपाईँको
हामीले पासपोर्ट होस् या नागरिकता होस्, केही न केही या परिचय पत्र होस्, केही न केही सिस्टम बनाउनु जरुरी छ, बनाउनै पर्छ, नत्र व्यवस्थित गर्न सक्दैनौँ हामी।
पासपोर्टै होस् अथवा नहोस्,
यो हामीलाई पछि के सङ्कट आउँछ भन्नु चाहिँ नागरिकताको यस्तो मुलुकहरूमा ठुलो जनसङ्ख्या भएका छिमेकी मुलुकहरू छन्। विश्वका जनसङ्ख्याका हिसाबले इन्डिया र चाइनाको जनसङ्ख्या निकै ठुलो जनसङ्ख्या छ। यत्रो ठुलो जनसङ्ख्या भएका छिमेकी मुलुकहरू हाम्रा आम्ने सामने छन्, हामी सानो मुलुक बिचमा छौँ। यो ढङ्गले हाम्रा नाकाहरू व्यवस्थित गरेनौँ भने नागरिकतामा, हाम्रो नागरिकतामै पेनिट्रेसन हुने खतरा, यसले गर्दा मुलुकको राष्ट्रियतामाथि नै अन्ततोगत्ता गम्भीर खालका सङ्कटहरू उत्पन्न हुने यी खतरा हाम्रा सामने खडा छन्। यसबाट जोगाउनका लागि पनि यी सीमा व्यवस्थित गर्ने र नागरिकतालाई अझै व्यवस्थित गर्नुपर्ने जरुरी छ। त्यो काम गर्नुपर्छ।
हामीलाई समय दिनुभयो, समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद।
हस् दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमाले सम्बद्ध एकजना युवा नेता नीरज आचार्य, जो त्यो पार्टीको युवा सङ्घका पूर्व महासचिव पनि हुनुहुन्छ। खास गरी नेपालको राजनीतिमा युवा पुस्ताहरूको प्रवेश र समग्र मुलुकको समसामयिक राजनीतिलाई समावेश गरेर उहाँसँग कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।